सबै निखारेर पानी फ्याँक्छु भन्छ, यति डोबिल कहाँ बस्यो भने त्यो कहिल्यै जतिको तति नै रहन्छ।
र यो निर्माणको क्रममै छ अहिले, हैन।
सङ्घीय सरकारबाट हामीलाई झन्डै 60 लाख रुपियाँ उपलब्ध हुँदा चाहिँ यसको सम्पूर्ण कामहरू चाहिँ सकिने अवस्था छ।
विशेष गरेर बाह्यभन्दा पनि आन्तरिक पर्यटकहरू यहाँ जोडिने मैले विश्वास लिएको छु।
भोजपुरको पौवादुङमा गाउँपालिका केन्द्र च्याङग्रेमा रहेको पञ्चकन्या देवीस्थल र च्याङग्रे पोखरीको संरक्षणको काम भइरहेको छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलको संरक्षणको काम 75% सम्पन्न भएको गाउँपालिकाले जनाएको छ। सम्झौता अनुसार आगामी जेठसम्म पूर्ण रूपमा सम्पन्न गर्ने गरी 2 करोड 13 लाख लागतमा काम भइरहेको छ।
विशेष त यो पर्यटन पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत 70% पर्यटन मन्त्रालय र 30% गाउँपालिकाको लागतमा निर्मित भइरहेको छ र टोटल यसको लागत चाहिँ 2 करोड 13 लाख मध्ये गाउँपालिकाले बेहोर्नुपर्ने 67 लाख र सङ्घीय सरकारबाट बेहोर्नुपर्ने चाहिँ 1 करोड 48 लाख रुपियाँ रहेको छ। र अहिलेसम्म चाहिँ यसको प्रगति चाहिँ भौतिक रूपमा 75% प्रगति भइसकेको छ र वित्तीय रूपमा हेर्दाखेरि चाहिँ हाम्रो 64% प्रगति भएको छ। अब हाम्रो सङ्घीय सरकारबाट हामीलाई झन्डै 60 लाख रुपियाँ उपलब्ध हुँदा चाहिँ यसको सम्पूर्ण कामहरू चाहिँ सकिने अवस्था छ।
च्याङग्रे पोखरी तथा अन्य धार्मिक पर्यटकीय क्षेत्रको बृहत्तर विकासका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरेर काम भइरहेको गाउँपालिकाले जनाएको छ।
पौवादुङमा गाउँपालिकाले आफ्नो पालिकाको काखमा रहेको च्याङग्रे पोखरी र पञ्चकन्या मन्दिरको डिपिआर तयार गरेर र समग्र पालिकाभित्रको अन्य धार्मिक एवं ऐतिहासिक ठाउँहरूको पनि त्यसको चाहिँ गुरु योजना निर्माण गरेर काम अगाडि बढाइराखेको छ। र अब यो कामको चाहिँ च्याङग्रे पोखरी र च्याङग्रे पोखरीको छेउमा किनारमा रहेको मन्दिरको पनि कामहरू अब अन्तिम चरणमा अगाडि बढिराखेको छ। यो सम्पन्न भए पश्चात विशेष गरेर बाह्यभन्दा पनि आन्तरिक पर्यटकहरू यहाँ जोडिने मैले विश्वास लिएको छु।
पोखरीको मौलिकतालाई यथावत राख्दै पोखरी तथा मन्दिर आसपासमा रहेका बस्तीलाई हटाएर गाउँपालिकाले संरक्षणको काम गरिरहेको छ। पोखरीलाई पर्खालले घेर्ने, मन्दिर निर्माण गर्ने, पोखरी वरिपरि बगैँचा निर्माण गर्ने, शौचालय, विश्रामस्थल, बालबालिका र ज्येष्ठ नागरिकको लागि पार्क बनाउने र पोखरीमा बोटिङ गर्न सक्ने गरी संरचना निर्माण भइरहेको गाउँपालिकाले जनाएको छ। उत्पत्ति भएदेखि नै पोखरीको पानी जुनसुकै खडेरीमा पनि नसुक्ने स्थानीयवासीको भनाइ छ।
यसको त महत्त्व हजुर कस्तो हो भनेदेखि परपुर्खाकालदेखि अब हाम्रा बाउबाजेका पालादेखि नै अब हामीले यत्तिकै देखेको, यहाँ अब हामी त्यतिकै घुम्थ्यौँ डुल्थ्यौँ, अब के अरे चाहिँ पोखरीमा पौडी खेल्थ्यौँ, बाह्रैकाल पानी कहिल्यै तलमाथि हुँदैन थियो, 200-300 वस्तु यहाँ पानी खान्थे, भैँसी खेल्थे। अब यहाँ सिधै अरुणको मुखबाट यो अब जस्तो माघको अन्तिममा जलहँसहरू आएर झ्याप झ्याप यहाँ बस्थे। पहिले पुरानो इतिहास हो नि यो, अरूको चाहिँ नि यो अहिले होइन, सृष्टि जस्तो पहिले थियो सृष्टिमै यो उत्पादित भएको चिज हो। अब यहाँ सत्य एकदम राम्रो सत्य छ। यहाँहरूको जाने सबै निखारेर पानी फ्याँक्छु भन्छ, यति डोबिल कहाँ बस्यो भने त्यो कहिल्यै जतिको तति नै रहन्छ।
पोखरी निर्माण हुँदै गर्दा यहाँको पर्यटन उसमा चाहिँ निकै राम्रो टेवा पुग्ने हुन्छ र यो निर्माणको क्रममै छ अहिले, हैन। यसको निर्माण सम्पन्न भए पश्चात पौवादुङमाको पर्यटनलाई राम्रो टेवा पुग्ने अब अनुमान छ, किनभने पोखरी लगायतका हाम्रो युवानेर पोखरीसँग भएका अन्य संरचनाहरू पनि भइरहेको हुनाले थप अब पौवादुङमाको लागि यो पर्यटन विकासको लागि चाहिँ राम्रो महत्त्वपूर्ण छ यो पोखरी चाहिँ।
यहाँको प्राकृतिक सुन्दरता निहाल्न आन्तरिक पर्यटकहरू पुग्ने गरे पनि बाह्य पर्यटक भने कमै मात्र आउने गरेका छन्। संरक्षण तथा स्तरोन्नति पछि भने पर्यटक बढ्ने अपेक्षा गरिएको छ।